पर्यो पर्यो बुवाले
बाहिरको परेन, बाहिरको बाटो पर्यो।
पर्यो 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 पर्यो।
अनि हो त्यो
ल thank you, thank you बुवा, thank you. अहिले नराम्रो लाग्छ तर पछिको लागि राम्रो हुन्छ।
होइन, पछि त तेरबाल अहिले 1 लाखसम्म 3 लाख हुन्छ जग्गाको मूल्य। एक यो
हो हो हो
तर फाल्न पर्छ, मापदण्ड अनुसार त फाल्नै पर्छ क्या।
बाटो होइन, बाटो बन्छ त यहाँ
हो
हो, बस पार्क पनि फाल्न पर्छ।
तालबाट सिधा बाटो आउँछ यहाँ, अनि एकको तिन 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 हुन्छ।
आउँछ।
250 रोपनी भनेको बस पार्क जम्मा 25 रोपनी पनि छैन।
हो अनि हजुर हजुर, यस्तो मन पऱ्यो हेर्नुहोस् त, खोलामाथि यत्रो यत्रो भवनहरू बनाएको छ।
दुईचोटि हिँड्छौँ, खाइदिनु मन परी गराएको।
यहाँबाट चाहिँ यो प्रतिभा मार्ग टोल विकास संस्थाको चाहिँ गेट पनि छ यहाँ। हेलो नमस्ते अनि सम्पूर्ण म छ्याजालो, म राजन, फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म पोखरा 0 किलोमिटरको अलिकति यतापट्टि यो इन्जिनियर कलेजको नजिकैबाट बोलिरहेको छु। हजुर, यसरी चाहिँ यहाँनिर यो लायन्स क्लबको चाहिँ यो भवन चाहिँ फाल्दैछ होइन। यो ट्याक्कै चाहिँ पोखरा 0 किलोमिटर त्यहाँनिर पर्छ, 0 किलोमिटरदेखि अलिकति यता। हजुर, यो लायन्स क्लबको चाहिँ भवनलाई चाहिँ यसरी चाहिँ फाल्दै हुनुहुन्छ। यो पनि अतिक्रमण जग्गामा चाहिँ यो मापदण्ड जग्गामा चाहिँ परेको चाहिँ भवनलाई यसरी चाहिँ फाल्दै हुनुहुन्छ। हजुर, यहाँबाट चाहिँ यो प्रतिभा मार्ग टोल विकास संस्थाको चाहिँ गेट पनि छ यहाँ। यसरी चाहिँ अतिक्रमण गरेर चाहिँ बनाएको बिल्डिङहरू चाहिँ यसरी चाहिँ फाल्दै हुनुहुन्छ। हजुर, यो लायन्स क्लबको चाहिँ बिल्डिङ रहेछ। यो बिल्डिङ चाहिँ यो खोलाको मापदण्डले गर्दा चाहिँ फालिएको छ। खोलाको चाहिँ साँच चाहिँ यसरी चाहिँ यहाँनिर यो पोल यसरी चाहिँ पोल राखिएको छ। यो पोलदेखि 6 मिटर यो खोलाको साँच छुट्याएको रहेछ। यसरी चाहिँ 6 मिटरभन्दा चाहिँ यो सानो घर पनि यसरी पर्ने रहेछ। यो तरिकाले चाहिँ यो पोलदेखि हरेक ठाउँमा पोल राखिदिएको छ। पोलदेखि 6 मिटर चाहिँ बाहिरसम्म चाहिँ मापदण्डमा पर्ने रहेछ। यो चाहिँ यो तरिकाले मापदण्डभित्र परेकोहरूलाई चाहिँ फाल्दैछ। यसरी चाहिँ महानगरपालिकाको प्रहरीहरू पनि तैनात छ। यसरी चाहिँ डोजर, एकदमै डोजर, तीन तीनवटा डोजर लागि परेको छ यहाँनिर। यसरी चाहिँ सेक्युरिटी पनि पुरा सुरक्षाकर्मी पनि यसरी चाहिँ बस्नुभएको छ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू पनि होइन। ल, यसरी चाहिँ यहाँको चाहिँ अवस्था यो छ। यो भवन चाहिँ लायन्स क्लबको भवन चाहिँ भनेर भनिएको छ होइन। यसरी चाहिँ मापदण्डमा परेको चाहिँ भवन यसरी फालिएको छ। यहाँनिर चाहिँ बत्तीको तारहरू चाहिँ पनि मिलाउँदै हुनुहुन्छ। यहाँनिर मन्दिर पनि परिरहेको छ। तपाईँलाई म देखाउँछु। यहाँनिर यो घरको अगाडिको यो सानो पोल देखिरहेको छ। यो पोल हो, यो सिमाना है, खोलाको सिमाना। मन्दिर नै परिरहेको छ। अब यो बिल्डिङ यो ठिक खोलामाथि बनाएको चाहिँ यो बिल्डिङ। ल हेर्नुहोस्, यो तल खोला छ के, यो पुल हो होइन। यसरी चाहिँ खोला हिँडिरहेको छ। यहाँनिर चाहिँ यसरी चाहिँ बिल्डिङ बनाएको छ हेर्नुहोस् त। अब यो खोला छ, यहाँ खोलाको जग्गा। ल हेर्नुहोस् त, यो खोला छ। यसरी खोलामाथि चाहिँ यसरी चाहिँ पिल्लर उठाएर घर बनाएको रहेछ यहाँनिर। ल हेर्नुहोस्, अब हामीले चाहिँ खोला पनि हेर्नुपर्ने हुन्छ। हजुर, खोला चाहिँ यही पर्यो होइन। ल, यही हो खोला। खोलाको चाहिँ माथि नै चाहिँ उठाएर चाहिँ यसरी घर बनाएर बस्नुभएको छ।
अब
घरले खोला र मिचा रहेछ, घरले खोला र मिचा रहेछ, त्यसलाई देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु त।
यो खोला
त्यही त नि, हेर्नु न खोलामाथि के घर के, ए कस्तो तरिकाले बनाएको के। अब
यहाँ यो सब
त्यहाँनिर त्यहाँभित्र खोला छ, त्यो समाज घर हो कि समाज भवन हो, लायन्स क्लबको अलि माथि हो।
हजुर लायन्स क्लबको बिल्डिङ रहेछ। ए यो समाज घर हो।
यो चाहिँ राधाकृष्ण बहुउद्देश्य भवन।
अह अनि खोलामाथि कस्तो तरिकाले बनाएको, डेन्जर तरिकाले घर बनाइरहेछ।
यो चाहिँ समाज घर हो।
अब कस्तो लागिरहेछ त भाइ?
अब समग्रमा हेर्दा त राम्रै भन्नुपर्छ हामीले। अब सुरुमा बनाउँदाखेरि नि सबैले बुझेर बनाइदिएको भए यस्तो आउँदै आउँथेन अवस्था।
हो यो त खतरा होइन त नि।
पैसा अब खर्च लगाएर बनाउनुमा, तर पहिले त्यो बुद्धि लगाएर उ गरे भए, सरकारको मापदण्ड अनुसार बनायो भए यस्तो।
अब यस्तो हो कि अब यहाँ मात्रै नभइकन सबै ठाउँमा यसरी नै फाल्न पर्यो।
हो होइन, सबै ठाउँमा फाल्नुपर्छ, किनभने यस्तो खतरा, यो त खतरा हो नि होइन?
अबबाट बनाउनु नि त मान्छेले, अब पहिला बनाए अबबाट बनाउनु
हो अब यो खोलामाथि घर बनाइरहेछ, कुनै समयमा यो होइन खोला बर्सातको बेलामा यो भत्कियो भने मान्छे चाहिँ जान्न होइन?
गइहाल्छ नि।
यो चाहिँ भत्किएर गयो भने त खोलामाथि, अनि खोलाले चाहिँ कति ठुलो खोला हुन्छ, यो माथिसम्म आउँछ कि।
यो पानी
यो त धेरै झराप छ।
एकदमै खतरा छ।
खोलालाई बग्नै दिएन, हेर्नु न।
आमामा लो गाइस हेर्नुहोस् त, खोलामाथि घर यसरी चाहिँ बनाएर बस्नुभएको छ। बाहिर कि स्कुल छ क्या?
पहिरासँग
एक स्कुल अलिकति तल
स्कुल छ यहाँको चाहिँ अब सर्नुहुन्छ ल भन्ने कुरो सुनेछु।
होइन, सारिसक्नु उहाँ।
सारिसक्नुभएको छ, लेखनाथतिर जानुहुन्छ।
के थियो अरे सर यहाँ? के थियो अरे पहिला? यहाँ के थियो पहिला? यो घरै त मान्छेको
यो बैरासँग स्कुल, यो बैराहरू पढ्ने स्कुल हो नि।
यो त ऊ छ नि भाइ चाहिँ छोडिसक्नु भएको छ।
अनि यिनीहरूको त लेखनाथ छ, लेखनाथमा सिफ्ट गर्ला।
हजुर हजुर तर यो अचम्मै छ, हेर्नु न खोलामाथि यत्रो ठुलो कति खर्च गरेर बनाएको छ कि यो।
कुनै एनजिओ आइएनजिओको भवन हो यो पक्कै।
त्यही त,
समाज घर हो बाबु, ए समाज घर हो, राधाकृष्ण बहुउद्देश्य भवन। ए यसको पैसा उठाएर बनाएको त हो नि सबैको।
तर चाहिँ अहिलेको स्थितिमा यो राम्रो देखिरहेको छैन, दुःख छ, तर यो पछिको लागि एकदमै राम्रो हुन्छ कि यो।
हामीले पैसा दिएको
मान्छेले पछि पहिले जानेर जानी बुझेर गर्नुपर्ने हो।
हो हो हो
अब अहिले आएर अब।
पहिला कसैले पनि सोचेन यस्तो हुन्छ भनेर, अब एक्कासी यस्तो भइदियो नि त।
हो हो यो यस्तो होला भनेर, यस्तो खालको सरकार आउला भनेर सोचेको थिएन होइन? ल हामी चाहिँ राम्रो छ, यसरी चाहिँ खोलामाथि घर बनाएर बसिरहेको छ।
जे होस् राम्रै छ अहिलेलाई।
यो घर हो नि, यो घर हो के पहिला हामी बस्छ,
हजुर ल नमस्ते नमस्ते, कहाँबाट आउनुभयो?
हामी यहीँ हो।
ल हेर्नुहोस् त, खोलामाथि घर छ होइन? खोलामाथि यो त खतरा भयो नि होइन? खोलामाथि घर छ, तर यो घरहरू मापदण्ड परेको छ, यो फालिन्छ। हजुर सबै जाने भयो कि हान्ने भयो क्या? ल
हामी त हामीलाई अस्ति बन्दीपुरमा देखेको,
नमस्ते नमस्ते, ल नमस्ते है फेरि पनि।
बन्दीपुरमा पनि भेटेको थियो कि हजुरलाई।
हजुर हजुर ल
कुनबाट हो हजुर?
हजुर म पर्सनल हो, पर्सनल न्युज च्यानलको होइन।
कुनको हो हजुर? हजुर ठिक छ हजुर।
ल आराम हुनुहुन्छ? कहाँ हो घर तपाईँको?
मेरो घर पहिला सराङकोट, अहिले हाल यता पोखरा 15 मितेरी टोल।
15मा हुनुहुन्छ। आज हेर्नै आउनुभयो यहाँ?
मेरो त दाइको घर छ यहाँ नजिकै। सिट यसको यो भवनको यसको निर्माण नै मेरो अब दाईहरू लगायत सबै उहाँहरू भएर यो निर्माण भयो यो बहुउद्देश्य भवन।
हजुर हजुर बाटोभन्दा उता होला। हजुर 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 हजुर
यस्तो होला भन्ने थाहा भएन। अब त्यतिखेर सबैले हामीले मायाज्ञ गरेर लगानी गरेर बनाएको भवन हो। आज अब ढल्यो एकाएक भनौँ होइन।
आज होइन ठिकै छ, यो अहिलेलाई दुःख जस्तो लाग्छ, तर पछिको लागि धेरै राम्रो हुन्छ कि।
यो सबै ठाउँमा यहाँ मात्रै हो एकदम ठिक हो।
नेपाल पनि विकास हुनु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त? विकास हुनु पऱ्यो।
यो हामीले जुन गरेको छ अहिलेको सरकारले एकदम राम्रो काम गरेको छ।
हजुर
तर कोही ठाउँ फाल्ने कोही ठाउँ राख्ने गऱ्यो भने त्यो प्रतिशोध हुन्छ।
त्यो भएन, त्यो स्वीकार्य हुन्न, सबैलाई एकनास गर्नुपर्छ।
सबै ठाउँमा मापदण्ड यदि खोलाको मापदण्ड बाटोको मापदण्ड छ भने सबैलाई एक न्यासले हटाउनु पर्छ। हाम्रो माग त्यति हो।
पर्छ पर्छ। ल हस्, thank you thank you.
हस् हस् धन्यवाद।
पऱ्यो पऱ्यो बुवाले,
बाहिरको परेन, बाहिरको बाटो पर्यो।
पऱ्यो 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 पऱ्यो।
अनि हो त्यो
ल thank you thank you बुवा, thank you. अहिले नराम्रो लाग्छ तर पछिको लागि राम्रो हुन्छ।
होइन, पछि त तेरबाल अहिले 1 लाखसम्म 3 लाख हुन्छ जग्गाको मूल्य। एक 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 यो
हो हो हो
तर फाल्न पर्छ, मापदण्ड अनुसारको फाल्नै पर्छ क्या।
बाटो होइन, बाटो बन्छ त यहाँ,
हो
हो, बस पार्क पनि फाल्न पर्छ।
तालबाट सिधा बाटो आउँछ यहाँ, अनि एकको 3 3 3 हुन्छ।
आउँछ।
250 रोपनी भनेको बस पार्क जम्मा 25 रोपनी पनि छैन।
हो हो। अनि
अनि
अहिले
त्यस्तोहरू त कहाँ हुन्छ त होइन? अब हामीले त एउटा यहाँ त पर्यटकीय सहर हो पोखरा होइन, उता बाहिरबाट आउने साथ पोखरा बस पार्कमा इन हुन्छ, चाहिँ गलत छ, त्यो चाहिँ हटाउनै पर्छ।
नाम
हामीले चाहिँ छिटोभन्दा छिटो यो सरकारले चाहिँ गर्दै हुनुहुन्छ, त्यसमा समर्थन गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त?
हो।
ल thank you thank you thank you दाइ।
डबल।
ल हजुर, यो खोलाको माथि चाहिँ बनाइएको घरहरू चाहिँ पुरा चाहिँ यो अहिले फ्याँक्दै हुनुहुन्छ।
आउनु त्यहाँ छ।
ल हेर्नुहोस् त, ठिक खोलामाथि यसरी चाहिँ खोलैमाथि यसरी बनाएको चाहिँ संरचना छ होइन? तपाईँहरूले सोच्नुभयो थियो खोलामाथि यस्तो घर छ भनेर? खोला छैन, खोला अन्डरग्राउन्ड। हजुर ठ्याक्कै यो काठमाडौँ महानगरपालिकामा बालेनले चाहिँ खोला निकालेको थियो नि, त्यो जस्तो भएछ कि यहाँ पनि। ल thank you, thank you. यसरी चाहिँ सुरक्षाकर्मी पनि है सबै बाटोमा चाहिँ सुरक्षाकर्मी बसेर चाहिँ यसरी चाहिँ यो अतिक्रमण गरिएको यो मापदण्डभित्र चाहिँ परेको चाहिँ भवनहरूलाई चाहिँ यसरी चाहिँ फ्याँक्दै हुनुहुन्छ। सुरक्षाकर्मी चाहिँ उतापट्टि बाटो उता नि बसिराख्नु भएको छ, बाटो यता नि यसरी चाहिँ बसेर चाहिँ यो भवनहरू चाहिँ फ्याँक्दै हुनुहुन्छ। हजुर, अब यो मन्दिर पनि परिरहेको छ होइन, यो भवनहरू सबै परिरहेको छ। त्यो भवन त समाजघर रहेछ होइन, त्यो परिरहेको छ, पुरै खोलै माथि रहेछ त्यो भवन त झन् होइन। अब यो चाहिँ यो गण्डकी बहिर सङ्घको चाहिँ यो बिल्डिङ पनि मापदण्डमा परेको छ, यो पनि जाने भयो। उहाँहरू चाहिँ यहाँ Gandaki association of the deaf यानि कि गण्डकी बहिर सङ्घको चाहिँ संस्थाको चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू लेखनाथ जाँदै हुनुहुन्छ भन्ने खबर मैले पाएको छु। यो भवन यसरी चाहिँ यो पनि जाने भयो होइन, यो भवन पनि जाने भयो। हजुर, ल यसरी चाहिँ अनि यसरी चाहिँ यो खोलामाथि चाहिँ सबै यो भवनहरू चाहिँ पक्की घरहरू चाहिँ यसरी चाहिँ बनाउनु भएको रहेछ यसरी चाहिँ। हजुर, यो बाटोदेखि राइट साइडको चाहिँ मापदण्डमा नपर्ने भयो, यो बायाँ साइडको चाहिँ सबै मापदण्डमा पर्ने भयो, यो भवनहरू सब पर्ने भयो। यसरी चाहिँ एकैसाथ माथिदेखि 3-4 ठाउँदेखि डोजरले हान्दै आएको छ भन्ने मैले खबर पाएको छु। यो यहाँनिर चाहिँ 3वटा डोजरले चाहिँ कन्टिन्यू काम गरिरहेको छ। झन्डै झन्डै 100जनाभन्दा बढी सुरक्षाकर्मी पनि तैनात हुनुहुन्छ। यसरी चाहिँ यो भवनहरू चाहिँ फ्याँक्दै हुनुहुन्छ। यो सब यो देखिरहेको खोलामाथिको भवनहरू। ल हेर्नुहोस् त, खोलामाथि यति खतरनाक ठाउँमा यसरी चाहिँ भवन गरेर चाहिँ बस्नुभएको छ। हजुर, फिर्के खोला है। अब खोला त यो त पानी पर्ने बेलामा त ठुलो हुन्छ होला होइन। यसरी चाहिँ घर खोलामाथि घर बनाएको छ। यो खोला ठुलो भएर हो, ठुलो हुन्छ नि। हो my God, खोला त धेरै तल रहेछ ल। ओहो, यसरी चाहिँ खोला बगिरहेको छ, यो फिर्के खोला हो। हजुर, ल यहाँ काम गर्न दिनुपर्छ। यसरी चाहिँ हटाउँदैछ, घर खालीहरू बनाउँदैछ होइन। ओके, अब यो बाटो छ, खोला चाहिँ यो भित्र छ होइन, खोला यो भित्र छ। हामीले चाहिँ खोला देख्न पाइरहेको छैन। यसरी चाहिँ यत्रो यत्रो घरहरू बनेको रहेछ क्या यहाँनिर है। खोइ तिमीहरूले खोला देखेछ? ओके, ल यसरी चाहिँ यो यहाँनिर यति ठुल्ठुलो पक्की घरहरू बनाएर चाहिँ बस्नुभएको रहेछ। हजुर, हेर्नुहोस् त, यो सब चाहिँ यो मापदण्ड खोलामाथि बनाइएको भवनहरू। हजुर, खोलै माथि रहेछ के, खोलै माथि। यसरी चाहिँ यो अतिक्रमण गरेर चाहिँ बनाएको चाहिँ भवनहरू चाहिँ यसरी फ्याँक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अहिलेलाई देख्दा नराम्रो देखिरहेछ, तर यो भविष्यको लागि एकदम राम्रो, धेरै राम्रो होइन।
एकदम धेरै राम्रो नि, धेरै राम्रो।
अनि
यो गरे त धेरै राम्रो, 100को 100 राम्रो। बालेन जिन्दाबाद हो यो, बालेन जिन्दाबाद हो।
यो त धेरै राम्रो, यो त भोलिको दिनमा यति सुन्दर हुनेछ हाम्रो महानगरपालिका होइन। त्यो कारणले गर्दा यो हुनु नै पर्ने, यो गर्नु नै पर्ने हो र मात्र आज चाहिँ यसरी चाहिँ गर्न सकिरहेको छ। कसैले सोचेको थिएन होइन।
थिएन थिएन।
यसरी चाहिँ योभन्दा पहिलाको सरकारहरू सोचेको थियो र?
कहाँ आउने यो त खाएको रहेछ नि त। कति खायो 35 वर्ष कति खायो होला यिनीहरूले।
एकदम धेरै। ल
दाइ नमस्कार,
नमस्कार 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 नमस्कार।
आराम हुनुहुन्छ?
ल आउनुहोस् आउनुहोस्। हजुर, अब देश बन्छ। यसरी पुल छ यहाँनिर चाहिँ देखिएको छैन। यो बिचमा चाहिँ पुल छ, यहाँबाट चाहिँ यो खोलाको भाग हो यता माथितिर होइन, र यहाँबाट चाहिँ सिधा यो फिर्के खोला हो। पुलमाथि खोलामाथि यसरी चाहिँ बनाएको छ संरचना। ल हेर्नुहोस् अब कसरी चाहिँ बनायो होला होइन। अब हामीले चाहिँ सोच्दै नसोचेको कुराहरू चाहिँ अहिले देख्न परिरहेको छ। ए हजुर, यहाँनिर यो खोलाको भाग हो। यो यहाँनिर यो सडक देखिरहेको सडक चाहिँ यहाँ खोलामाथिको सडक हो। यो पुल छ भन्छ यहाँ होइन। यो पुल खोलामाथिको भवनहरू हो, बिल्डिङहरू हो। हजुर, यसरी चाहिँ यत्रो यत्रो भवनहरू चाहिँ पक्की भवनहरू चाहिँ बनाएको छ। यसरी चाहिँ मन पऱ्यो होइन। ल हेर्नुहोस् त।
दुईचोटि हिँड्छौँ, थाहा छैन,
हजुर हजुर, यस्तो मन पऱ्यो हेर्नुहोस् त।
मन परी गराएको
खोलामाथि यत्रो यत्रो भवनहरू बनाएको छ। यस्तो सर, अब यस्तो मन परी
सबै नेताले बिगारेका।
नेताले बिगारेको नि देश चाहिँ होइन। अहिले जे गरिरहेको छ, जो गरिरहेको छ, एकदमै राम्रो गरिरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ समर्थन गरिराख्नुपर्छ, समर्थन गर्नुपर्छ र जनताले समर्थन गरिरहेको छ। त्यो कारणले गर्दा यो खाली भएको छ, कुनै चाहिँ विरोध आएको छैन। मजाले चाहिँ मापदण्डलाई चाहिँ मापदण्ड अनुसार नापजाप गरेर चाहिँ यो संरचनाहरू फालिरहेको छ। यस्तो छ। हजुर, यो अहिले म चाहिँ यो पोल खोलामाथि छु। अब यसरी चाहिँ यो म अहिले बाटोदेखि माथि हो। यहाँनिर चाहिँ खोला कहाँनिर छ होला तपाईँले चाहिँ गेस गर्नुहोस्। खोलामाथि सबै घरहरू बनेको छ के, ल सबै घर बनेको छ यहाँनिर। ल यत्रो यत्रो ठुल्ठुलो घरहरू बनेको छ यहाँ। अब तल चाहिँ खोला छ, यस्तो छ। ल
पिल्लरले पुरा खोला बुझिएर पानी जति सबै के अरे बाटोमा खोलै धुनिएको पुरै पिल्लरै पिल्लर म भरे हेरेर आएको।
ओ यस्तो छ त।
कर्णहानी गरे छन्
यो
हजुर हजुर, कहाँबाट आउनुभयो बुवाहरू?
नेताहरूले त। हामीहरू यहीँ मालेपाटन
मालेपाटनको हो। हेर्नुहोस् त, यहाँनिर यो खोलामाथि बसेछौँ हामी। खोलामाथि घर पनि छ होइन, बाटो छ, यहाँनिर पुल पनि देखिएको छैन।
बाटो छ,
छैन छैन,
अब ल ठिक छ, बाटोलाई ठिक छ होइन, मानव बाटो ठिक छ, घरहरू यत्रो यत्रो घरहरू कसरी बनायो होला भन्नुहोस् त?
फेरि नक्सा पास गर्ने भन्छन्, के भन्छन्, कसलाई हो?
होइन, यो त नक्सा त पक्कै पनि पास छैन कि, यो त्यत्तिकै मर्जीले बनाएको घर हो,
छैन छैन।
मर्जीले बनाउन भाडा उठाउँदै खाने
यो सरकारका योभन्दा पहिलेको सरकार
भाडा उठाउँदै खाने हो।
त्यही अरे काम।
हो
अब यहाँ बसपारमा अस्ति सर्वे गरेको थियो।
यस्ता नेताहरू हुन्छन्
अब त्यहाँ बस्ने मान्छेको घर कसैको पनि रहन्छ, कोही कहाँ स्याङ्जा छ, कोही कहाँ छ, कोही कहाँ छ भन्छन्।
हो
यस्तो गरेर लुट्नुसँग लुटेका क्या देश।
एउटाले 5-6वटा सटर भाडा लाएर खाए।
बुवा, यो जति पनि यहाँ खोलामाथि घर बनाएको छ नि,
अहिले उहाँ
हजुर छैनन्, यिनीहरू त कहाँ छन्, कोही काठमाडौँ छन्, कोही स्याङ्जा छन्, विदेशतिर छन्।
यिनीहरू यहाँ छैनन्, छैनन् यहाँ। यिनीहरू त विदेशतिर छन् होइन।
यो अहिले त्यहाँ भाडा उठाउन त उहाँ आउँछ साहु भन्छन्। अब
आउँछ अरे
ल हेर,
अहिले त्यो अमरसिंह चोकमा के भनेको छ भने अहिले सुकुम्बासी उठाएपछि मेरो छ दोस्रो पनि भन्ने एउटा मान्छे निक्लियो छ जग्गा पूर्जा पनि बनाएर छन् भित्रभित्र।
मान्छे छ। हो हो
बनाएर
खान त देश त खोक्रो सकेका,
हो, खोक्रो बनाएछ के, खोक्रो बनाएछ।
सकाएर छन् क्या देशलाई।
अहिले हामीले गाली गर्छौँ,
देश गरिब मान्छे धनी।
अहिले बालेनले जवाब दिएन भने संसदमा जवाब दिएन भने हामी कराउँछौँ, तर त्यसले चाहिँ जे गरिरहेको छ त्यो राम्रो गरेको चाहिँ गरेको छैन भन्नुहोस् त।
एकदम राम्रो गरियो,
राम्रो गर्नुभएको छ नि।
ठिक छ, ठिक।
एकदम राम्रो गर्नुभयो
हो, यसलाई चाहिँ राम्रो कामलाई समर्थन गर्नु पऱ्यो परेन?
पऱ्यो।
पर्यो। यस्तो त्यो कारणले गर्दा यो भइरहेको छ, अहिलेलाई नराम्रो देखिरहेको छ, तर यो पछि गएर एकदम राम्रो हुन्छ।
एकदम राम्रो हुन्छ क्या।
2 सालपछि हेर्नुहोस्, हाम्रो यो फिर्के खोलाको दाहिने बायाँ यति राम्रो बाटो बन्नेछ, पार्क बन्नेछ, होइन?
बजेट पनि खुट्टाको यहाँ हो बाटो बनाउने, उहाँबाट फेवातालबाट उहाँ तरङ्गोरसम्म बाटो बनाउने, फुटप्याथ बनाउने, मान्छे हिँड्ने दोहोरो हिँड्ने बनाउने भनेको हो।
हो,
कसले घर फाल्न सक्ने हो?
त्यो कारणले गर्दा हामीले जे देखिरहेको छ त्यो अहिलेको लागि देखिरहेको छ, नराम्रो देखिरहेको छ, तर पछि गएर अति राम्रो हुन्छ बुवा।
तर पछि गएर एकदम राम्रो हुन्छ क्या, अति राम्रो हुन्छ, पार्क हुन्छ एकदम कति विदेशमा कति राम्रो पार्क छ, एकदम राम्रो छ,
यो विदेशमा जस्तो के, विदेशमा जस्तो। त्यो कारणले गर्दा जे गरिरहेको छ राम्रो भइरहेको छ।
राम्रो भइछ।
बस पार्कलाई कुनै एडिबीले 5 अरब रुपियाँ दियो छ अरे, अब त्यो फाल्नै नसकेर बस पार्क बनाउने नपाएको कति वर्ष हो
बस पार्कलाई चाहिँ अहिले समय थप गरेछ भन्ने सुनेछु, 12-15 दिन।
होला, 12-15 यो सकेपछि जाने होला
तर बस पार्कलाई बनाउनु पर्छ, सुन्दर पोखराको बस पार्क राम्रो हुनुपर्छ कि पर्दैन
पर्छ।
पर्छ।
बुवा?
यत्रो सुन्दर पोखरा भन्ने नेपाल अधिराज्यको पोखरा राम्रो पोखरै छैन।
ल ओके, हुन्छ हुन्छ बुवा, बाई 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 बाई। ल हजुर, यस्तो छ यहाँनिरको अवस्था। ल हेर्नुहोस् त, यो हामीले यहाँनिर मात्रै लिइरहेको छौँ यो जिरोको यतापट्टिको यो फिर्के खोलामा, तर यो चाहिँ यो कामहरू चाहिँ यो अहिलेको मैले सुनेअनुसार चाहिँ 3 ठाउँमा यो काम भइरहेको छ होइन। माथि बगरतिर नि भइरहेको छ, माथितिर नि भइरहेको छ भनेको छ। र यहाँनिर यहाँबाट चाहिँ यो जति पनि यो काम भइरहेको छ यहाँदेखि हान्दै हान्दै यो फेवातालतिर जाने भन्ने कुरो छ। यसरी चाहिँ अतिक्रमण गरेर चाहिँ बनाएको चाहिँ भवनहरू चाहिँ यसरी चाहिँ डोजरद्वारा चाहिँ फालिएको मैले चाहिँ सम्पूर्ण दृश्यहरू देखाएको छु। तपाईँलाई के लाग्छ हेर्नुहोस् त, तपाईँलाई के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। ल आजलाई म चाहिँ यहाँको चाहिँ यो भ्लग चाहिँ यहीँ अन्त गर्दैछु। हस् त, अहिलेको लागि म चाहिँ बिदा चाहन्छु। ओके, तपाईँले चाहिँ कमेन्ट गर्नुहोला के कस्तो लागिरहेको छ, कस्तो देखिरहेको छ, प्लिज कमेन्ट गर्नुहोला भन्दै म चाहिँ बिदा चाहन्छु। नमस्ते, छ्याजलो, बाई बाई।